यतिखेर म पूर्व पश्चिम राजमार्गको मध्य बिन्दुमा छु। पूर्वको झापाबाट सुदूरपश्चिमको कञ्चनपुरसम्म पुग्ने यो 1200 किलोमिटरभन्दा लामो सडकको आधा भाग यहाँनिर आइपुग्छ। अहिले यहाँ काम भइरहेको देखिन्छ। बुटवल नारायणघाट सडक खण्डको यो विस्तार, 4 लेन विस्तारको काम जारी छ। फोटो यसरी खिच्ने अनि जाने। 2075 साल चैतमा बुटवलबाट शिलान्यास गरिएको, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको सडक 44 महिनामा सक्ने भनिएको थियो। यसको कुल लागत 17 अर्ब पुगिसकेको छ, तर काम अझै बाँकी छ। अहिले पनि यहाँ काम भइरहेको देख्न सकिन्छ। 3 पटक म्याद थपिसक्यो, काम पुरा हुन सकेको छैन। त्यति बेला सुरु गर्दा 44 महिनामा काम सक्ने भनिएको थियो। यो सडकको गति, विकासको गति, यो मुलुकको मुहार फेर्ने राजमार्गको रूपमा स्तरोन्नति हुँदाखेरि यसले देशको नै विकासको संरचनालाई कायापलट गर्ने गरी यसको स्वरूप देखिन्छ भनेर चाहिँ भनिएको छ। तर यो 7 वर्षमा कैयौँ दुःखहरू भोग्नु पर्यो। सर्वसाधारणले यात्रा गर्ने मान्छेहरूले घन्टौँसम्म दैनिक 3-4 दिनसम्म सडकमै बस्नुपर्ने, वर्षौँसम्म बर्खा लाग्यो कि पानी पर्यो कि बाटोमा हिँड्न नसक्ने स्थितिको त्यो सामना गर्नु पर्यो भने धुलोले वरिपरि बस्ने घरहरू, त्यहाँका बासिन्दाहरूले घर छोडेर घरको सिसा पर्दामा प्लास्टिकले छोपेर, ढोकामा प्लास्टिकले छोपेर पनि घरबाट बाहिर बस्नुपर्ने अवस्था भयो। त्यो नेपाली विकासको मोडल कुन गतिमा, कति ढिलो गतिमा, कसरी चाहिँ काम सुस्त गतिमा हुन्छ भन्ने यो राजमार्गको विस्तारको कामले पनि देखाउँछ। तर अब अलिअलि आशा लाग्दो परिणाम भने देखिएको छ। झन्डै 80% काम पुरा भइसकेको छ।
पहिला अब हामी रातो माटो दसैँ तिहारमा यहीँ त खन्दा अहिले कति खनेर कति मान्छे मरे नि। लेसिलो माटो खन्दाखेरि कतिले ज्यान गुमायो। लेसिलो माटो खन्दाखेरि कतिले ज्यान गुमायो।
अब सबभन्दा बढी समस्या दाउन्ने खण्डमा छ। यो दाउन्नेको दुःख मान्छेहरूका लागि, यात्रा गर्नेहरूका लागि एकदम दुःखको स्मरणको रूपमा रहिरहेको छ। बर्खामा यहाँ गाडी चल्नै नसक्ने अवस्था हुन्छ पानी पर्यो भने, अनि हिउँदमा अथवा गर्मीको बेलामा धुलोले बसी नसक्नुहुन्छ।